मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ। त्यही अनुरूप
तपाईँको दोस्रो आगमन हो मान्यज्यू, जस्तो यो पटक चाहिँ तपाईँबाट धेरै अपेक्षा पनि गरेका छन्। कानुनको विषयमा तपाईँ यति ज्ञाता हुनुहुन्छ, धेरै पटक कानुनका प्रश्नहरू तपाईँले सदनबाट उठाउनु भएको छ। अब त्यो कानुन कार्यान्वयन हुन्छ कि हुँदैन मान्यज्यू?
यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यस भएर 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले।
हजुर, के छ जनताहरूलाई तपाईँहरू यो हुन्छ नि, तपाईँहरूको टिम यसरी शक्तिशाली बन्दै गर्दा जनताहरूलाई केही भन्नु छ? किनकि तपाईँको औपचारिक सम्भवतः चुनाव पछिको यो पहिलो पनि हो।
जे भन्ने उहाँहरूले मतपत्र मार्फत भन्नुभयो, अब हामीले भन्ने भन्दा पनि धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कामहरू पुरा गर्नुपर्नेछ, त्यतातिर ध्यान दिनुपर्छ। हस्, ल धन्यवाद है त।
हस्, धेरै धेरै धन्यवाद छ सोभिता गौतमसँगको कुराकानीसँगै झबिलाल डुम्रे राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित
हस् हस्।
सुरक्षा प्रदान गर्ने कानुन छैन। जनता अप्ठ्यारोमा पर्दै गर्दा जनतालाई सुरक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने कुराको कानुन बनाउने र जनतालाई नीति निर्माण तहमा गएर नीति बनाएर उहाँहरूका कामहरूका लागि सहज डेलिभरी दिने भन्ने अपेक्षा साथ हामी आएको र जनताले हामीलाई जिम्मेवारी पनि त्यही दिएको हो भन्ने लाग्छ।
हस्, thank you, thank you.
धन्यवाद सर।
यहाँलाई कसरी चाहिँ हामीले काममा कसरी परिणत गर्ने भन्ने सोचिरहेको छौँ। अब त्यस्तो खुसी भन्नाले धेरै खुसी छैनौँ, तर एकदमै जिम्मेवार छौँ। यो जनताले दिएको अभूतपूर्व मायालाई चाहिँ हामीले सम्हालेर लिएर जानुपर्ने चाहिँ त्यही नै छ।
प्रश्न सोध्नु जस्तो भनौँ न, देश चलाउन सजिलो छैन पनि भनिन्छ नि।
त्यही भएर हामी जिम्मेवार छौँ, काम गर्छौँ, काम गरेर देखाउँछौँ। डेफिनेटली प्रश्न सोध्नु जस्तो सजिलो छैन, उत्तर दिन अझै गाह्रो छ, अझै काम गरेर देखाउन झन् गाह्रो छ। त्यही भएर हामी मेहनत गर्नुपर्छ।
कुनै समय तपाईँले सोधेका ती प्रश्नहरू भाइरल भएका थिए, अब फेरि तपाईँलाई सोधेका प्रश्नहरू भाइरल भयो भने के गर्ने?
हो, यस्तो छ, भाइरल भयो भने के गर्ने नगर्ने भन्दा पनि काम देखिनु पर्यो, जनताले अनुभूति हुनु पर्यो, मेन कुरा त्यही नै हो है त।
भनेपछि 5 वर्षमा काया पलट हुन्छ।
हस्, हामीले एकदमै सकेको मेहनत गर्छौँ।
आशा गर्नु न।
देश नेपाल अर्को रूपमा जाने होइन कि यही रूपमा यहाँ भएका व्यथितिहरू अन्त्य गर्ने भन्ने कुराहरू मात्रै।
खास गरेर डेलिभरको कुरामा यहाँहरूको प्रतिबद्धता छ, सुशासन, भ्रष्टाचार नियन्त्रण।
एकदमै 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 सुशासन एकदमै
तपाईँहरूले शपथ लिँदै गर्दा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तरिकाले अफिसियल प्रतिवेदन सार्वजनिक भयो।
त्यो भए पनि नभए पनि अब जसरी आयो त्यो एउटा कुरा रह्यो, तर आएकै थिएन भने त्यसको अक्षरशः पालना हुन्थ्यो, त्यसमा गर्नै पर्थ्यो, हुनैपर्छ।
अब पनि हुन्छ। केपी ओली, रमेश लेखक, खापुङहरू जेल जान्छन्, प्रतिवेदनले त त्यही भन्छ।
होइन त्यहाँ होइन, प्रतिवेदनले जे भनेको छ त्यसलाई अक्षरशः अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि न्यायिक प्रक्रियामा जाने कुरा हुन्, बाँकी कुरा भनेको त्यहाँबाट जे फैसला हुन्छ त्यही चिज हुन्छ। हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
आइसकेपछि कसको सहमति असहमतिहरूलाई चाहिँ एउटा टेबलमा बसेर कुरा गरेर होइन, के हो असहमति, अब सहमतिमा कसरी लाने।
को प्रतिवेदनलाई चाहिँ राष्ट्रसभा सरकारले ढुक्कसँग कार्यान्वयन गर्छ भनेर जनतालाई भन्न चाहनुहुन्छ।
होइन, त्यो त यस्तो छ नि त, मैले भनेको थिएँ कुरा पनि छ। गर्दाखेरि एउटा अनुमोदन त त्यो कुरा पनि हो नि होइन। सो त्यो भनेपछि त्यो त गर्नुपर्छ है। कता के छ माया? गुड।
त्यो विश्वासलाई घात नगर्नलाई, जनताले भनेअनुसार काम गर्नलाई यहाँले कसरी चाहिँ अब संसदमा भूमिका निर्वाह गर्नुहुन्छ?
जे पहिला भइरहेको थियो त्यो हुनु हुँदैन, केही नयाँ डेफिनेटली गर्नुपर्छ। हस्, thank you so much.
हस्, धन्यवाद।
क्रम जारी छ।
के भन्नु सर, अब म त अहिलेको स्थितिमा हाँसे पनि गलत हुन्छु, रोए पनि गलत हुन्छु, जे गर्दा नि गलत हुन्छु कि।
हजुर हजुर।
मैले त हाँस्ने स्थिति नि छैन, रुने स्थिति नि छैन, मलाई यस्तो बनाउनु भएको छ कि।
तर सपना त तपाईँको बिचमा छ नि त, तपाईँले यति धेरै सपना, सबै शहीद परिवारको सपना तपाईँको काँधमा छ नि त।
अगाडि धेरै केटाहरू
हेलो,
अलिकति हटिदिनु हजुर।
म बस्छु 2-4 मिनट।
एकछिन एकछिन प्राइम एकछिन एकछिन मिलिहाल्नुहुन्छ।
एकदम काम गरेर देखाउनेछौँ। अहिले पछि कुरा गरौँला है, भर्खरै आएको।
हस् हस्
धेरै धेरै धन्यवाद तपाईँ सबैलाई।
हस्, धेरै धेरै धन्यवाद छ। रास्वपाकी नवनिर्वाचित सांसद श्रद्धा कुँवरको आगमन यति बेला भइसकेको छ। अन्य सांसदहरू पनि आइरहनु।
सबै भाषाहरू लगभग भार्पेली भाषा जतिको त सबैको जननी संस्कृत भाषा हो। अब यसको चाहिँ गहिरो रूपमा हामीसँग जरा जोडिएको छ। कुनै पनि सनातनीको जन्मदेखि मृत्युसम्मै संस्कृतको जरा गाँसिएको हुनाले गर्दा यो विषयको अपहेलना भएको कुरा त मैले पहिल्यैदेखि गुरुकुलहरूको अवस्था देखाएर पनि उजागर गर्दै आएको हो। सदनबाट संस्कृतकोमा अब मैले शपथ लिनु भनेको चाहिँ राज्यलाई यसको महत्त्व झकझकाउनको लागि नै हो र जसले यस संस्कृतको व्याकरण लेख्नुभएको थियो होइन, पाणिनि, उहाँले पनि अहिले रिसर्च पनि भइराखेको छ, उहाँ चाहिँ नेपालबाटै हुनुहुन्छ भनेर यी विषयहरूमा अरूले क्लेम गर्दै गरेको सत्य र इतिहासलाई हामीले उजागर गर्ने समय हो भनेर मात्रै संस्कृतमा शपथ लिन आएको।
अनि भविष्य चाहिँ कस्तो बनाउने योजना रहेको छ? इतिहासको कुरा गर्नुभयो होइन, एज ए एमपीको रूपमा।
हजुर, एज अ एमपी यस्तो हो, अब प्रतिपक्षको चाहिँ नेपालमा अपव्याख्या भयो जस्तो लाग्छ। प्रतिपक्ष भन्ने बित्तिकै हामीले चाहिँ विरोधै मात्रै गर्ने खालको चाहिँ राख्यौँ कि एउटा परिचय। तर मलाई के लाग्छ भनेको सबैभन्दा सशक्त प्रतिपक्ष भनेको चाहिँ जसले राम्रो कुरामा सहकार्य समन्वय गर्छ, सरकारलाई बल पुर्याउँछ, त्यो नै हो, र जसले गलत हुँदा खबरदारी गर्छ, आवाज उठाउँछ। अब राष्ट्रको हितमा भएको हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै सशक्त प्रतिपक्षको भूमिका निभाउँछ।
यहाँको मानिलियो, यहाँको प्राथमिकता चाहिँ संसदमा के विषयमा त?
अहिले त हेर्नुहोस्, जनताको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरू छन् होइन, घाँस बाँस कपाससँग जोडिएका शिक्षा, स्वास्थ्य, त्योभन्दा पनि महत्त्वपूर्ण यो सदन भनेको अहिले बसिराखेको किन छ भन्दा भदौ 23-24 गतेको घटनापछि हो। त्यसले यस घटनाका दोषीहरूलाई चाहिँ अब सजाय पनि यही सदनले दिलाउनुपर्छ होइन। अब त्यो न्याय गरोस्। त्यो 76 जनाको मृत्यु भएको छ, कैयौँ घाइते हुनुभएको छ। पहिला सबैभन्दा महत्त्वपूर्ण भनेको त यही विषयमा हामीले चाहिँ यो सदनले सुरुमै गौरी आयोगको प्रतिवेदनलाई अब सार्वजनिक त यो अब कसरी भन्ने होइन, सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि लाजमर्दो हिसाबले यो बाहिर पब्लिक भइसक्यो। त्यसले गर्दा कार्यान्वयनमा चाहिँ यो सदनले पहिलो प्राथमिकता गौरी आयोगको रिपोर्टलाई नै आधार मान्नुपर्छ जस्तो लाग्छ।
त्यो कार्यान्वयनको लागि तपाईँहरूले दबाब दिनुहुन्छ?
पक्कै पनि, पक्कै पनि
त्यो प्रतिवेदनमाथि नै कतिपय प्रश्न उठेको छ, 24
त्यो एक पक्षीय
प्रश्न उठाउने।
गतेलाई मान्यता दिएन भनेर त्यसलाई चाहिँ।
भयो, खास गरेर केपी शर्मा ओलीहरूमाथि अलि।
हजुर, अब त्यो पनि हामीले अध्ययन गर्नै बाँकी छ। हेर्नु, सरकारले त्यसलाई आधिकारिक रूपमा बाहिर ल्याउनु अघि नै यो चाहिँ तपाईँको खुलासा जुन किसिमले खुलासा भयो नि, त्यो आफैमा हाम्रो संरचना, हाम्रो प्रणाली कति चाहिँ कमजोर रहेछ भन्ने कुरा त हामीले देखिसक्यौँ होइन। सरकारभन्दा अगाडि त्यो मिडियाको हातमा भयो भनेपछि चुहावट त भयो होइन। सरकार जति नै बदलिए पनि यो चुहावट गर्ने इमान्दारी रहितको संस्कार त बदलिएको रहेन रहेछ भन्ने कुरा देख्यौँ। त्यसको अध्ययन हुन्छ, त्यसमा बहस हुन्छ, त्यो एकतर्फी छ कि छैन। मैले सरसर्ती त्यसको चाहिँ धेरैवटा बिट्सहरू पढ्दाखेरि चाहिँ एकदमै भेग थियो, त्यसले गर्दा यसमा गहन रूपमा हेर्नुपर्छ है।
अब संसदीय।
तपाईँको हातमा मैले भागवत गीता देखिरहेको छु, यो खास गरी किन लिएर आउनुभयो?
आज त मैले गीतामै छोएर शपथ खानको लागि म भागवत गीता लिएरै आएको छु। हामी हिन्दू राष्ट्रको माग गर्नेहरूले भागवतको त सम्मान गर्नुपर्छ जस्तो लाग्छ। हस्।